दिलाउँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, घन्टीमा भोट हाल सबैजना जुट।
मेयर बालेन शाह चाहिँ अहिले राजसपा कार्यालयमा आउँदै हुनुहुन्छ। गाडीलाई व्यापक ढङ्गले मान्छेले गाडी हिँड्न सकेको छैन।
हेरौँ यार मेरो बालेन
आम्मामा के हो यार यो त, आम्मामा ल ल
कसले सुदनले चला।
सुदन चलाएको सुदन यहाँ हेर्नु न ल,
आम्मामा, यो पो जिन्दगी यार। यो हो नि जिन्दगी।
हेर्नुहोस् न।
हात उठाएन नि क्या बोसले?
आमामा दमक जाँदा के हुन्छ होला विचार गर्नु न, झापा
अनि दमक जाँदा के हुन्छ? हात त उठाउनु पर्यो बोसले। के गरिरहेछन् बोस भित्र?
बोस त्यही हुनुहुन्छ। मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। भव्य स्वागत गरिरहेछन् सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, घन्टी साथीहरूले। अत्यन्तै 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 ठुलो भिड छ, मिडियाकर्मीको भिड त्यस्तै छ, बाहिर बाटोमा त्यस्तै छ। भित्रसम्म मेयर साहबको गाडी भित्र छिर्न खोज्दैछ। यहाँ आज मेयर बालेन शाहलाई सम्पूर्ण सिङ्गो केन्द्रीय कमिटी, पार्टी सभापति रवि लामिछाने, सबै सम्पूर्ण घन्टीका साथीहरूले चाहिँ भव्य रूपमा स्वागत गर्ने कार्यक्रम छ। त्यही अनुसार अहिले मेयर बालेन शाहको यो रातो गाडी भित्र छिर्दैछ। उहाँले काठमाडौँ महानगरपालिकाबाट राजीनामा पनि दिइसक्नु भएको छ। सम्भवतः आज नै जनकपुर गएर कार्यक्रम सुरु हुनेछ। गाडी छिर्नलाई गेटबाट निकै हम्मे हम्मे परिरहेछ मिडियाकर्मी र मेयर साहबको गाडी। अहिले सुदनले कुदाइरहेको छ, सुदन गुरुङले कुदाइरहेको। सुदन गुरुङ ड्राइभर, सुदन गुरुङ, अनि भित्र सुदन गुरुङ पनि आज प्रवेश गर्ने हो नि त सँगै।
गाडी हल्लिन थाल्यो यार।
गाडी नै अब रोकिने रोक्यो, गाडी चल्ने स्थिति नै छैन, गाडी चल्ने। यतापट्टि हामी यहाँबाट देखिरहेको पनि सकिरहेको।
मोबाइल झर्छ है त्यहाँ।
ओ त्यहीँ उत्रिनु भयो, छोडेर त्यहीँ उत्रिनु भयो जस्तो छ, गाडी छोडेर त्यहीँ।
ननिस्क्यो तपाईँ। हेर्नु त झन् हेरौँ मान्छेको काम गर्छ।
अब पहिला त्यो उहाँलाई निस्किने स्थिति नै छैन जस्तो छ।
निकाल्ने चाहिँ के कसरी निकाल्ने हो यस्तो?
त्यहाँ अब निस्किनु ल, अत्यधिक भिड।
छिर्न सक्ने स्थिति छैन गेटबाट पनि अहिले। बालेनले घन्टी बजाउनु, बालेन शाहले घन्टी बजाउँदै हुनुहुन्छ तल अहिले। घन्टी बजाउँदै हुनुहुन्छ बालेन शाहले अहिले घन्टी बजाउँदै हुनुहुन्छ तल। रवि लामिछाने, डाक्टर सोडिन लगायत रासोपाका केन्द्रीय लिडरहरूले चाहिँ सहित घन्टी बजाएर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। घन्टी बजाउँदै हुनुहुन्छ। बजाइसक्यो बुढाले। घन्टी बजाउँदै हुनुहुन्छ। साहबले घन्टी बजाइसक्नु भएको छ।
यत्रो वर्ष चाहिँ के केरा हेरेर बसेका थियौ है? हामी जनताको आँखामा कहिलेसम्म छारो हाल्छौ चरे?
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, घन्टीमा भोट हाल सबैजना जुट।
हामीले आजबाट सुरु गरेका छौँ निलो क्रान्ति, जय गन्ती, बिग बेल।
पहिले दोसर पार्टी के दिहल होख वोट, अब की घंटी आ गईल बा मत करो चोट। नया घंटी से देश सुधरी पुरनका से का भइलो। अब की घंटी के चुनना तो बाद में पछतई हो। तराई के दुख दर्द घंटी सुलझाई, पढ़ल लिखल लोग बा कवनो पैसा पर न चलाई। रासपा के घंटी चुनो समस्या के अंत करो, तराई के भलाई खातिर पढ़ल लिखल हाथ पकड़ा। घंटी बजल बा दिल धड़क रहल।
भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ। र अब हामी पनि अहिले भर्खरै आइपुग्यो। भोलिको कार्यक्रमको लागि थोरै प्लानिङहरू पनि गर्नुपर्नेछ। भोलिको कार्यक्रमको व्यवस्थापनको विषयमा बुझ्नुपर्नेछ। अघि यहाँ जिल्लाको एसपी साहब पनि आउनुभएको छ, उहाँसँग पनि के भोलि कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुपर्नेछ। त्यही भएर तपाईँहरू धेरै केही भन्न चाहन्न, भोलि भेटौँला। आजको लागि नआत्तिकन शान्त भएर बसिदिनु। भोलि कार्यक्रम स्थलमै सबैजना आउनु होला है।
एकछिन एकछिन, अब एकछिन पछाडि पछाडि पछाडि।
अलिक ग्याप, अलिक ग्याप, अलिक ग्याप।
अलिक ग्याप, अलिक यतै।
हिँडेर, हिँडेर, हिँडेर। हिँड्यो, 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 हिँड्यो।